राम्रै राजनीतिक चेत भएको उपाधि पाएकी कलाकार ज्योति मगरले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न किसिमका प्रहारहरू गरिराखेकी छन्। ज्योति मगरले सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गरेकी हुन्। ज्योति मगर लेख्छिन्, यसपालि चाहिँ चुनाव चाहिँ घन्टीका नयाँ नयाँ नेताहरूले नै जित्नु पर्दछ, उहाँहरूको एजेन्डा र बानी साह्रै राम्रा छन् भनेर उनले उनीहरूका एजेन्डाहरू यस्तो भएको टिप्पणी गरेकी छन्। खसी काटेर खाने भए गोरु किन काटेर खानुपर्छ भनेर लेखेकी छन्। यो सम्भवतः अहिले पछिल्लो चरणमा खगेन्द्र सुनुवारको अभिव्यक्तिलाई उल्लेख गरेको हुनुपर्छ। चप्पल लाएर आएका गरिबले राजनीति गर्नै हुँदैन, पैसा कमाएर गर्नुपर्छ ल लेखेकी छन्। त्यसै गरी अर्को लेखेकी छन्, हाम्रो घन्टीले जित्यो भने बालेन र रविलाई स्याङ्जामा ल्याउने बाचा गर्दछु भनेर उनले अङ्कित गर्न खोजेकी छन् रिमा विश्वकर्माले दिएको एउटा भाषणलाई। त्यसै गरी बलात्कार गर्नु र झापड हान्नु एउटै कुरा हो र सामान्य रूपमा लिनुपर्छ भनेर अहिले सोभिता गौतम पछिल्लो चरणमा सोभिता गौतम र रेणु दाहालको जुन चितवन 3 मा उम्मेदवारी परेको छ र उनी दुवैजना बीच एकदमै धेरै प्रतिस्पर्धा हुने देखिएपछि अहिले पछिल्लो चरणमा चाहिँ बलात्कार गर्नु र झापड हान्नु एउटै कुरा हो, यसलाई सामान्य रूपमा लिनुपर्छ भनेर सोभिता गौतमले कुनै अन्तर्वार्तामा दिएको अभिव्यक्तिलाई लिएर यो टिप्पणी गरिएको छ। यस्ता यस्ता अद्भुत क्यारेक्टरहरू यो संसारमा यति सजिलै त आएनन् होला। उहाँहरूलाई रोक्न छेक्न ठुलो प्रयास गर्दा पनि ढाल फुटाएर साक्षात्कार भएका हुन्। एजेन्डा र बानीहरू अनि भीष्म प्रतिज्ञा त यस्तो पो हुनुपर्छ। थोत्रो बुढाहरूले खालि स्वाधीनता, सार्वभौमता, राष्ट्रियता र अन्तर्राष्ट्रिय दिगो संयन्त्र, समावेशिता, समृद्ध नेपाल, दिगो विकास भन्छन् अनि कहाँ बुझ्छन् त जनताले। हाम्रो सोच, हाम्रो स्तरको लागि पर्फेक्ट नेताहरू त खगेन्द्र सुनार, विनिता कठायत, रिमा विश्वकर्मा, सोभिता गौतम जस्तै हुन्। फागुन 21 पछि देश बन्छ, तर के बन्छ, बन्न त बन्छ, खरानी बनिसक्यो, अब गुलामी बन्छ अनि गुलामीको मी हटाएर खेलाउने ल। अब गुलामीहरू कमेन्टमा औकात बर्साउँदै गर्नु ल, म चाहिँ लागे पोर्चुगलबाट जर्मनी ह्यामबर्गतिर लेखेकी छन्। र त्यसै गरी आसिफ शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीका योभन्दा पहिले पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा राम्रै प्रभाव जमाउने नेता हुन् र उनले एउटा स्ट्याटस लेखेका छन्, जसरी गाडी दुर्घटनाको जिम्मेवारी चालकको हुन्छ त्यसरी नै देशमा घटेको दुर्घटनाको जिम्मेवारी त्यस बेलाको सरकार प्रमुखले नै लिनुपर्छ लेखेका छन्। उक्त स्ट्याटसलाई उनले स्क्रिनसट गरेर आफ्नो फेसबुक वालमा राख्दै फेरि यस्तो लेखेकी छन् कि जहाँ आसिफ शाहजी गाडी दुर्घटना चालकको कारणले मात्रै हुँदैन, गाडीको कन्डिसन, बाढी पहिरो, आपद विपद मात्रै होइन, खास गरी त तपाईँहरूले नै बनाउने फिल्ममा जस्तो भिलेनले नियोजित ढङ्गले ब्रेक फेल गर्छ त्यसरी पनि हुन्छ। संसार बुझेको मान्छे तपाईँ मात्रै होइन, हामी पनि छौँ। यता बिना पार्टीको सदस्य, बिना संसदको लोभ भएको चेतनशील नागरिक तपाईँहरू फिल्ममा डायलग मारेर नेता भइन्छ भन्ने सोच हुन्छ, त्यो तपाईँको भ्रम मात्रै हो। ऐना हेर्नुहोस्, पब्लिकमा आएर डिबेट गर्नुहोस्, फेसबुकमा डिबेट गर्ने होइन भनेर ज्योति मगरले आसिफ शाहको स्क्रिनसटलाई आफ्नो वालमा राखेर यस्तो अभिव्यक्तिहरू दिइराखेका छन्। र निरन्तर पछिल्लो चरणमा ज्योति मगरलाई राजनीतिक चेत राम्रै राख्ने कलाकारको रूपमा हेर्ने गरिन्थ्यो। पछिल्लो चरणमा उनले दिने राजनीतिक अभिव्यक्तिहरू एकदमै धेरै चेतपूर्ण छन् भन्ने जुन अभिव्यक्तिहरू पाउँदै आएकी थिइन् आम जनताबाट, अहिले पछिल्लो चरणमा भने उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निरन्तर खेदो खनिराखेकी छन्। र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा ज्योति मगरले सही भनिन् या गलत तपाईँहरूको छुट्याउने जिम्मा तपाईँहरूको रहेको छ भन्दै यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। धन्यवाद।